हिँड्नु न। म्याम, म्याम, म्याम हेर्नु, म्याम हेर्नु, हाम्रो ठाउँ त यहाँ ठिक थियो नि।
अलिक तल ल, यहाँ तल, यहाँ तल डोरीले बान्नु, डोरी यहाँ लाउनु हुँदैन, मुनि मुनि, यहाँ मुनि, यहाँ मुनि, यहाँ पाउनु हुँदैन, मुनि यहाँ अनुहार छोड्छ नि यहाँ बस्नेहरूको। तल बान्नु, तल। हामी चाहिँ गोर्खे चेली हो नि, गोर्खे चेली। हामीलाई चाहिँ च्यालेन्ज नगर्नु भनेको यही हो। हाम्रो ठाउँ हो, हामी बस्छ। कलकत्ता हाईकाेर्टको जजमेन्ट छ, एक्जाम स्याटरडे सन्डे एक्जाम छैन। हाम्रो चाहिँ सन्डे स्याटरडे परेको छ, यहाँ चाहिँ सन्डे एक्जाम छैन। हाउडी नपिट र धरना गर्नु दिनुपर्छ, काम गर्नु दिनुपर्छ भनेर हाईकाेर्टको जजमेन्ट छ यहाँनिर। हामीलाई रोक्नेहरूलाई कन्टेम्प्ट हुन्छ कोर्टमा। यो चाहिँ in the High Court at Calcutta constitutional जुरिस्डिक्सनमा Shri Debashish Chaudhary versus State of West बेङ्गलको जजमेण्ट लिएर चाहिँ आएको छौँ नि हामी। हामी यहाँ देशको संविधानको हिसाबले आएको छौँ, कानुनी हिसाबले आएको छौँ। यहाँ डिस्टर्ब गर्न आएको होइन। यहाँनिर सबैजना शान्ति रूपमा यसको विरोध गर्न आएको, यसको यो थोपिएको छ नि हामीलाई, यसको विरोध गर्नु हामी आएको आज। र हाम्रो साथीहरू अझ आउनु हुँदैछ बाटोतिर, उहाँहरू ट्राफिकमा जाम भएको छ, जाममा अड्किनु भएको छ। डुवर्सबाट आदिवासीहरू पनि आउनु हुँदैछ। दार्जिलिङवासीहरूले भारी मात्रामा यहाँ आएर शान्ति रूपमा हामीसँग बसेर पार्टिसिपेट गरेर सघाइदिनुहोस्। हामी यहाँ 24 घन्टा बस्नेछौँ। मेरो घरमा हिजो राति पुलिस पठायो, हामीलाई चाहिँ पुलिसको डर देखाएर चाहिँ हुँदैन है। यति चाहिँ तपाईँहरू ध्यान राख्नुहोस्। अब यहाँबाट तपाईँहरूले उठाएर, कुटेर, पिटेर, मारेर जे गर्नुहुन्छ तपाईँहरूको हातमा छ। र आज विशेष गरेर तपाईँहरूलाई मिडियाको साथीहरूलाई म यो भन्न चाहन्छु, 24 घन्टाको यो अनसन चाहिँ म एक्लै खालि बस्न चाहन्थेँ, तर यहाँ हाम्रो थुप्रै श्रमिक साथीहरू आएर हामी पनि बस्छु भनेर चाहिँ उहाँहरू साथमा यहाँनिर धरना बस्नु आउनुभएको 24 घन्टाको लागि। अब कतिजना हुन्छ, कति हुन्छ, बढ्दै जान्छ, के हुन्छ, शान्ति रूपी हुन्छ। र हाम्रो शान्ति रूपी धरनालाई चाहिँ यताउति पार्ने कसै असामाजिक तत्त्वहरूलाई हामी बर्दाश्त गर्ने छैनौँ। यति चाहिँ हाम्रोबाट छ। र हामी अझै साथीहरूलाई पर्खिरहेको छौँ, उनीहरू आउनु हुँदैछ। अझै श्रमिकहरू कति हुनुहुन्छ? र अलिकति हामीलाई ढिलो भयो कि हामी 11 बजी बस्ने थियो, तर आज दार्जिलिङमा धेरै नाका चेकिङ भएको कारणले गर्दा हाम्रो साथीहरू अझै पनि आइपुग्नु भएको छैन। म 24 घन्टाको अनसन बस्नेवाला छौँ यहाँनिर। र हामीले सुरु गर्दा चाहिँ हामी भारतीय भएको कारणले हाम्रो नेसनल एन्थम गाएर हामी सुरु गर्छौँ र त्यस पश्चात महात्मा गान्धीजीको सामने हामीले दीप प्रज्वलन भएपछि चाहिँ हाम्रो कार्यक्रम हामी सुरु गर्छौँ। र त्यस बिचमा जब कार्यक्रम सुरु हुन्छ त्यस बिचमा हाम्रा आदिवासी सङ्गठनका दाजुहरू, हाम्रो ज्याकका सङ्गठनका दाजुहरू, हाम्रो आदिवासी सङ्गठनका बहिनीहरू यहाँनिर आउनु भएको छ। उहाँहरूले आफ्नो पर्सनल ओपिनियनहरू दिनुहुन्छ। अघि यहाँ चाहिँ दार्जिलिङ, डुवर्स, तराई सबै छ यहाँनिर। मान्छे तपाईँहरूले कम्ती देख्नुहुन्छ, सिम्बोलिक हो, किनभने त्यहाँ धेरै हचपच भइरहेको थियो, एक्जाम छ, यस्तो हेनतेन हाबीजाबी भएर मान्छे कम्ती देख्नुहुन्छ, तर यो बहुत ठुलो ताकत हो। यो ज्याक सङ्गठन हो, जोइन्ट एक्सन कमिटी, जसमा चाहिँ 24वटा भन्दा बढी सङ्गठनहरू अलग अलग मिलेर बनेको छ। साथै दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। र अब हामी नेसनल एन्थमदेखिको सुरु गर्छौँ। 1 2 3। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिंध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे। जय हिन्द, जय हिन्द, जय हिन्द, भारत माता की, भारत माता की जय। गोर्खा जय, गोर्खा जय, आदिवासी सङ्गठन जय, आदिवासी सङ्गठन।
हाम्रो माटो, हाम्रो भूमि, हाम्रो धरातल खोसिँदैछ, किनभने तपाईँहरूले ग्याजेटेड नोटिफिकेसन राजपत्र निक्लेको देख्नुभयो। अब त्यो त झुटो होइन हो, यता पछाडि त्यसको बादमा जे बोले तापनि त राजपत्र त निस्किसक्यो नि त, 7 र 11को डेटमा निक्लिसक्यो। र आजको मुख्य चाहिँ 30 डेसिमल चाहिँ उत्तर बङ्गालको जमिन, तराई, डुवर्स, दार्जिलिङ 30% जमिन चाहिँ हामी कदापि दिँदैनौँ। बङ्गला बुझ्नेहरूले देख्नुहोस्, 1 इन्च दिबोना, 1 इन्च दिबोना, 1 इन्च जमिन पनि दिँदैन। मेरो बाजे र मेरो बाउले पुर्खाले सिँचेको खुन र पसिनाले सिँचेको जमिन चाहिँ हामी कदापि कसैलाई पनि दिने छैनौँ, चाहे जोसुकै होस्। हामी पश्चिम बङ्गाल सरकारको विरोधमा पनि होइन, राज्यको विरोधमा पनि होइन, ममता दिदीको विरोधमा होइन, अनित थापाको विरोधमा पनि होइन, विमल गुरुङको विरोधमा, कसैको विरोधमा होइन। हामी खालि नीति र स्किमको विरोध हो। यो एउटा स्किम हो, यो कुनै एउटा त्यो पर्मानेन्ट होइन। तपाईँले यो कुरा बुझ्नुहोस्, 5 डेसिमल मान्य छैन र मिनिमम वेजेस अरूले चाहिँ 700 रुपियाँ 500 रुपियाँ पाउने, हामीले चाहिँ 250 रुपियाँमा चाहिँ अहिलेसम्म हामी दासत्वको जीवन बिताउनु पर्ने, त्यो कदापि हुने छैन। यो तिनवटा माग लिएर हाम्रो सुरक्षाको निम्ति हामी यहाँ बसेको हौँ। हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू टाढो टाढोबाट, तराई डुवर्सबाट आएको छ, यहाँ हाम्रो विभिन्न कमानबाट आएको छ, अझै बसमा छ, अझै बाइकमा छ। अब आफ्नो गाडी छैन, बसमै चढेर आउनु पर्यो हो। अन्तखेरि हामी अझै आउँदैछौँ, उनीहरू थपिँदै गर्छ, हामी चाहिँ अहिले बसिहाल्छौँ। तर हामी 2 घन्टा ढिलो भयो, त्यसको लागि दुई हात जोडी माफी माग्छौँ। तर 24 घन्टा धरना हुनेछ। सरकारले टेरोस् नटेरोस्, हामी चाहिँ भुइँमा बस्ने हो। र हाम्रो एउटै आवाज छ, यो फिर्ता ल्याऊ, फिर्ता लिइसकेपछि दुसरा राजपत्र निकाल कि तिमीहरूको जमिन तराई र डुवर्सको जमिन र पहाडको जमिन जति नै छ त्यो नाना बिकेर दिन्छु भनेर दिन्छ भने ठिकै छ, हुँदैन भने भोलि चाहिँ सिङ्गुर नहोस् है, नन्दीग्राम नहोस्। किनभने मेरो मात्रै होइन, तपाईँहरू फोटो खिच्ने दाजुभाइ दिदीबहिनीहरूको जो जो यहाँ बस्दैछ, जो जसले टुलटुल हेरिरहेको छ, उनीहरूको पनि जमिन खोसिन्छ नि। जमिन त तपाईँहरूको पनि छ नि, हाम्रो मात्रै छैन। तर हामीले पहल गर्नु परेकोले हामीले पहल गर्दैछौँ, तपाईँहरूको लागि गरेको। तपाईँहरू आउनुहोस्, सम्पूर्ण पहाड आउनुहोस्, राजनीतिक पार्टीको मान्छेहरू आउनुहोस्, सत्ताको आउनुहोस्, नसत्ताको सबै आउनुहोस्। यो तपाईँहरूको लागि हामीले यो भोक हडताल हामीले गरेको हो र तपाईँहरूको साथ चाहिन्छ, सबैले साथ दिनुहोस्। उत्तर बङ्गालको सबै नेपालीले, गोर्खाले दिनुहोस्, आदिवासीले दिनुहोस्, बिहारीले दिनुहोस्, मुसलमानले दिनुहोस्, यो अलग होइन। जो जो यो भूमिमा बस्छ त्यो भूमिको सुरक्षा हेतु, यो भूमिको रक्षा हेतु चाहिँ हामीले यो आजको जनसभा, यो जनसभाहरू भोक हडताल गरेको हो। र यो चाहिँ भोक हडताल चाहिँ सक्सेस होस्, सफल होस् भनेर तपाईँले पनि प्रार्थना गर्नुहोस्। महाकाल बाबा यहीँ छ, हामी यहाँ बस्दैछौँ। र यति भन्दै म सगन मोक्तान डुवर्सबाट आएको है हो, आज बस्दैछु, हाम्रो साथीहरू बस्दैछ र साथीहरूलाई पनि तपाईँले शुभकामना दिनुहोस्, म पनि तपाईँहरूलाई शुभकामना दिन्छु। हामी जित्छौँ है।
तो ये 30 डिसमिल, सॉरी, ये 30% जो जमीन सरकार बोल रही है कि वो निवेशकों को देंगी, पूंजीपति को देंगी, तो ऐसे में हम लोग जाएंगे कहाँ? हमारे पास तो कोई फिर ठिकाना नहीं रहेगा। हम लोग ना घर का होंगे ना घाट के होंगे। आप लोगों को मालूम है किसी भी बगान में 30% तो क्या, 2% जमीन भी एक्स्ट्रा नहीं है। Tea tourism and allied business policy जो बना है वो कहता है कि चाय बगान का जो पौधा है उसको एक भी नहीं उखाड़ा जा सकता है, ना उसको कम या ज़्यादा किया जा सकता है। तो यदि वहाँ का पौधा नहीं उखाड़ेंगे तो हम लोग जिस बस्ती में बसते हैं उसको टी टूरिज्म के द्वारा कहता है, धारा 4 सेक्शन 4(2 में कहता है कि जो बगान का जो क्वार्टर्स है उस क्वार्टर्स को शिफ्ट करके उसको बिजनेस के लिए दिया जाएगा। हम लोग 150 साल से 200 साल से जिस घर में रहते हैं उस घर को हमारा शिफ्ट करेंगे तो क्या हमारा इस देश का जो संविधान ने जो मौलिक अधिकार दिया है, फंडामेंटल जो राइट्स दिया है, उसमें हम लोग का कोई स्थान नहीं है क्या? देखिए, जहाँ से भी कोई भी कानून कहता है, कोई भी जगह पे यदि कोई रहता है तो उसका वहाँ पे रहने का एक मानवीय अधिकार है। आज हमारा मानवीय अधिकार का भी आज कोई सम्मान नहीं है। आज कहा जा रहा है कि इन लोगों को यहाँ से हटा के उधर कर दो, क्योंकि 2-4 साल पहले या आज जो पैसा लेके आ रहे हैं उसको जमीन दिया जाएगा और वो बिजनेस करेंगे और सरकार को टैक्स मिलेगा। तो हम लोग एक गिनी पिग की तरह हो गए हैं। हमारा कोई अधिकार नहीं है दिखाई पड़ रहा है, हमारा बच्चों का कोई अधिकार नहीं है, हमारी कोई जमीन नहीं होगा, कोई घर नहीं होगा, आसमान नहीं होगा। हम लोग तो बिल्कुल एकदम कीड़े मकोड़े की तरह जीवन जिएंगे। इस तरह की जीवन जीने से हम लोग इनकार करते हैं और हम लोग अपने अधिकारों की जो हमारा अधिकार है उसके लिए हम आवाज़ उठाने आए हैं। आज यहाँ हम लोग आए हैं, आप लोग यहाँ पे मीडिया के लोग हैं, आम जनता है, सभी को मालूम है कि एक मानव का अधिकार क्या है, मानव अधिकार क्या है, फंडामेंटल राइट्स क्या है। जब हम लोग 1947 से पहले जिस जमीन पे रहते थे वो जमीन उस समय तो भारत सरकार की भी नहीं थी, उस समय ब्रिटिश राज का था। भारत सरकार का जब यहाँ पे संविधान बना, हमारे देश ने जब संविधान बनाया तो 1950 में जो संविधान बना था उसमें right to property संवैधानिक अधिकार था, हमारा मौलिक अधिकार था। 78 अमेंडमेंट्स में उस मौलिक अधिकार को निकाल के उसको कॉन्स्टिट्यूशनल राइट्स बनाया गया। तो ये 77 इयर्स तक हम 1977 तक हम लोग का जो फंडामेंटल राइट्स था, आज उसका कोई महत्व नहीं है। आज भी हम लोगों को कॉन्स्टिट्यूशनल राइट्स हम लोगों को मिला है रहने के लिए। आज हमारा जो जमीन है उस पे हमारे पुरखों का लहू लगा है। हमारे 3 लाख लोग जब चाय बगान बन रहे थे, 3 लाख लोग मच्छर से विभिन्न तरह के बीमारियों से मारे गए थे। ये जब भारत जब विश्व युद्ध में शामिल हुआ था ना, तब भी 3 लाख लोग नहीं मरे थे। तब भी जब भारत के जब देश आजाद हो रहा था उस समय भी 3 लाख लोग एक एक इलाके से नहीं मरे थे। यहाँ पे चाय बगान जब बना उस समय 3 लाख लोग मरे थे, वो हमारे पुरखे थे। क्या उनका लहू के जो हमारे रगों में बह रहा है, आज हम लोग को इस जमीन पे रहने का अधिकार नहीं है क्या? ये जो नाइंसाफी हो रही है, ये जो फंडामेंटल हमारा अधिकार है, राइट्स है, उसका हनन हो रहा है, कॉन्स्टिट्यूशनल राइट्स का हनन हो रहा है। आज हमारे को बोला जा रहा है कि आप 150 साल रहने के बाद भी उस घर से आपको निकाला जा सकता है। ये कौन सा देश है? जनता की जो संप्रभुता होगा उसी को संप्रभुता को लेकर सरकार बनती है।
सरकार जनता की हित के लिए काम करती है, कल्याण के लिए काम करती है। आज तो हमारा ही वोट लेके सरकार हमारा कल्याण कर रही है, हमारा ही कह रही है तुम्हारा कल्याण नहीं करेंगे, हम तो करेंगे उसका। हम लोग 10 करोड़ लोग हैं, लेकिन वो कहता है 50 जो यहाँ पूंजीपति हैं हम उसका कल्याण करेंगे। ये कैसा देश है, कैसा संविधान है, कैसा एडमिनिस्ट्रेशन है, कैसा सोच है, कैसा योजनाएं हैं। तो इसका हम लोग को आज विरोध करना है। आज विरोध करने आए हैं, आप लोगों का सपोर्ट चाहिए, सभी का सपोर्ट चाहिए। ये कोई हमारा और आपका अकेले का नहीं है, ये पूरे के पूरे चाय बागान इलाका है, जहाँ से 284 चाय बागान है, सभी के अधिकारों की लड़ाई है। हम लोग सिंबॉलिक रूप से सामने आए हैं और हम लोग आप लोगों की ही बात हम लोग जनता के सामने, मीडिया के सामने, सरकार के सामने हम लोग बोल रहे हैं। हमारा किसी से कोई गिला नहीं है, लेकिन ये जो 30% जो जमीन जो सरकार देने का जो नोटिफिकेशन निकाला है उसको रद्द किया जाए, ये हमारी मांग है। दूसरी, हम लोग 160 साल से भी ज़्यादा समय से रहते हैं, हमारे रहने का जो मौलिक अधिकार है और फंडामेंटल राइट्स है, कॉन्स्टिट्यूशनल राइट है, उसका सम्मान किया जाए। हम लोग को भी जीने खाने का, हमारे भी उन्नति करने का अवसर जो होता है वो दिया जाए। तो मैं इतना ही बोलूँगा, हमारे दूसरे साथी भी हैं, तो मैं यही कहूँगा कि सरकार ने जिस तरह से चाय सुंदरी घर बनाया है, जो छोटा छोटा है, हम लोग का अभी भी बड़ा बड़ा घर में हम लोग विलेज लाइफ जीते हैं। विलेज का जो लाइफ है उसके अनुसार हम लोग जीते हैं। हमारा एक किचन गार्डन है, ये हमारा फंडामेंटल राइट्स के साथ प्लांटेशन लेबर एक्ट के एक क्लॉज में भी कहा गया है कि प्रत्येक क्वार्टर के साथ में एक किचन गार्डन होगा। वो किचन गार्डन भी आज हमको छीन कर हमको 294 स्क्वायर फीट का चाय सुंदरी घर में हम लोग को शिफ्ट करने की कोशिश की जा रही है। तो किसी भी देश के जो सरकार होती है नागरिकों की भलाई करती है, ना कि बुराई करती है। आज तो हमारे साथ बुराई होने जा रहा है, आज हमारा जो प्रॉपर्टी है उसको छीन लिया जा रहा है, आज हमारा जो अधिकार है उसको नकार दिया जा रहा है। तो ये बहुत ही दुखद स्थिति है। उसी का विरोध करने के लिए आज हम लोग यहाँ 24 घंटे हम लोग बैठने के लिए आए हैं।
आप सबको मैं अपना परिचय देते हुए मैं अपना छोटा बात रखना चाहता हूँ। मैं डुअर्स से आया हूँ, मैं एक आदिवासी परिवार से हूँ। मेरा नाम विकास उरांव है। और आज जो आप लोग देख पा रहे हैं, जिस मकसद के लिए आज हम सभी जमा हुए हैं, यह मुद्दा काफी गरमाया हुआ है और इसके लिए हमें लगता है सिर्फ पहाड़ी नहीं, डुअर्स तराई के जितने भी हमारे आदिवासी गोरखा समुदाय के जितने भी हमारे माँ बहनें हैं, सभी को एक होकर लड़ना बेहद ही जरूरी है। मैं कहना चाहता हूं कि यो लड़ाई कोई जाति को होइन, यो लडाई यसपालिको लडाई कोही पार्टीको होइन, यो लडाई हो हाम्रो माटीको। अनि यो माटीको लडाईमा हामीलाई सबैलाई एक हुनुपर्छ, किनकि इतिहास गवाह छ, जहिले जहिले हाम्रो भूमिमा आँच आएको छ, हाम्रो माटोमा आँच आएको छ, ठुलोभन्दा ठुलो आन्दोलन भएको छ। अनि यसपालि 30% जो ल्यान्डको मुद्दा छ, यो पनि हाम्रो अस्तित्वको लडाइँ हो। अनि यसमा हामीलाई कोही जाति हेर्नु हुँदैन, कोही पार्टी हेर्नु हुँदैन, हाम्रो माटीको लागि हामीलाई सबैलाई एक हुनुपर्छ। के भन्छ तपाईँहरू? तपाईँहरू एक हुनुहुन्छ यस लडाइँको लागि? म बेसी भन्दिनँ, म यति नै भन्छु, तपाईँहरूले पहाडमा जस्तो यो मुभमेन्टलाई अगाडि बढाइरहेको छ, त्यसपट्टि नै हामीले पनि डुवर्समा यो मुभमेन्टलाई हामीले जागरुक गरिरहेका छौँ। हामीलाई यसरी नै अगाडि बढेर हाम्रो जो 30% ल्यान्डको जो सरकारले एउटा नोटिफिकेसन निकालेको छ, उसलाई हामीलाई जल्दभन्दा जल्द खारिज गराउनुपर्छ, किनकि यो हाम्रो अस्तित्वको लडाइँ हो। अनि योभन्दा म बेसी भन्दिनँ, हाम्रो अग्ला वक्ताहरू पनि छ। यति भन्दा मेरो सानो वक्ता म अन्त गर्छु। धन्यवाद। जोहार, जय गोर्खा।
जय गोर्खा, जय बगानिया। सबसे पहले तो मैं बोलूँगी मेरा नाम मेनता टेटे है, मैं डुअर्स से आई हूँ। और आज जो हम लोग का वंदना मैम यहाँ पे जो हंगर स्ट्राइक के लिए जो बैठने वाली है, उनको सपोर्ट करने के लिए आए हैं। जो हम लोग का 30% जमीन का जो नोटिफिकेशन निकला है, उसी के विरोध में हम आए हैं। हम लोग डुअर्स से आए हैं। आज ये लड़ाई आज हम लोग यहाँ हिल से शुरू कर रहे हैं, आपका दार्जिलिंग डिस्ट्रिक्ट से शुरू कर रहे हैं। अब ये लड़ाई हम लोग डुअर्स तक लेके जाएंगे। आज यहाँ सिर्फ ये शुरुआत है ये लड़ाई का। अपना माटी, अपना जमीन बचाने के लिए हम लोग को सब एक साथ आना ही होगा, क्योंकि आज हम एक बगानिया है, क्योंकि आप लोग को नहीं बोलूंगी ये जातिवाद का कोई बात नहीं है, लेकिन सबसे पहले हम लोग क्या है, एक बगानिया है, ना गोरखा ना आदिवासी नहीं, लेकिन हम लोग को क्या है, हम लोग एक बगानियार है। आज हम लोग का माँ बाप, आज हम लोग का बहन, आज हम लोग का जितना अपना फ्यूचर अपने बच्चे के लिए हम लोग को जो एक लड़ाई का शुरुआत हम लोग किए हैं, आज प्रथम बना दी यहाँ से शुरुआत की है। ये लड़ाई काफी दिनों से हम लोग शुरुआत कर चुके थे, लेकिन जब अभी 30% का नोटिफिकेशन निकला है, अभी करो या मरो का सिचुएशन आ चुका है, तो आप लोग इसके लिए रेडी है? हम लोग आप लोग को डुवर्स में बुलाएंगे तो आप लोग डुवर्स जाएंगे? तो इतना ही कहूंगी, आज दीदी जो यहाँ पे हंगर स्ट्राइक बैठ रही पीसफुली, आज हम सपोर्ट करेंगे, किसी को हम लोग दोष नहीं देंगे, ना तो हम लोग को सरकार, ना राज्य सरकार, ना तो सेंट्रल से हम लोग को कोई आपत्ति है, लेकिन उनका जो नीति है उनके खिलाफ हम लोग का लड़ाई है। तो आज हम यहाँ बैठेंगे पीसफुली, हम लोग यहाँ पीसफुली बैठने आए हैं, हम लोग किसी को डिस्टर्बेंस नहीं करेंगे, हम लोग अपना बात यहाँ रखने आए हैं, सरकार को सुनना पड़ेगा। आज ये सिर्फ शुरुआत है, यहाँ से आप ये आज डुवर्स तक, डुवर्स और तराई को पकड़ेगा, तब आप लोग का जरूरत पड़ेगा तो आप लोग सारे आएंगे ना हम लोग के पास। बस इतना ही कहा कि सबको एक साथ एकजुट होकर लड़ना पड़ेगा हम लोग का अपना जमीन बचाने के लिए।
म चाहिँ मिरिकबाट है, अनि एउटा श्रमिकको छोरा। विशेष गरी आज चाहिँ हामी मिरिकबाट चाहिँ धेरै मात्रामा आज आएको छौँ। अनि विशेष चाहिँ हामी चाहिँ किन आएको भन्दाखेरि आज हाम्रो मेन जमिनको लडाइँ है, जुन चाहिँ 30% ल्यान्ड चाहिँ जुन चाहिँ हाम्रो यहाँ ठुल्ठुलो बिजनेसम्यानहरूलाई है, जुन चाहिँ बिजनेस कम्पनीहरूलाई, जस्तो अम्बानी, बिरला है, अडानीहरूलाई दिने जुन चाहिँ घोषणा हाम्रो सिएम म्याडमले गर्नुभयो है, त्यसको चाहिँ हामी घोर निन्दा गर्छौँ अनि त्यसको चाहिँ घोर विरोध गर्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो इतिहास चाहिँ हाम्रो बाजे पुर्खादेखिको इतिहासलाई चाहिँ उहाँले निमटन्नै उहाँले यसलाई मास्ने काम गर्नु उहाँले भइरहेछ है। अनि यसको चाहिँ हामी घोर विरोध गर्छौँ, किनभने हामी गोर्खाहरू चाहिँ हामी यहाँ जमिनसँगै आएको है, हाम्रो इतिहास छुट्टै छ। हामीले सानोदेखिको हामीले जुन चाहिँ अब हामीले पढ्दैदेखिको आएको, हामीले गोर्खाको इतिहासहरू पढ्दाखेरि हामी चाहिँ ब्रिटिसको पालादेखिको नै यहाँनिर बस्दै आएको हो। अनि हाम्रो इतिहास 200 साल पुरानो छ। अनि यो 200 साल पुरानो इतिहासलाई चाहिँ गभर्मेन्ट चाहिँ यहाँको तपाईँको टिएमसी गभर्मेन्ट कति वर्ष भयो होला, 10 वर्ष 15 वर्ष कति वर्ष भयो, तर 15 वर्ष 10 वर्ष आएको गभर्मेन्टले चाहिँ हाम्रो 200 वर्षको इतिहासमा हामी बसेको हामी गोर्खाहरूलाई चाहिँ, गोर्खा आदिवासीहरूलाई चाहिँ हामीलाई यसरी यहाँबाट चाहिँ उहाँले निमटन्नै तरिकाले हामीलाई मास्नु त सक्दैन। अनि यसको चाहिँ हामी आज यहाँनिर आज हामी विरोध गर्न आएका छौँ। अनि यसको निम्ति उहाँले जुन चाहिँ अस्ति भर्खरै मात्रामा उहाँको हामीले उहाँको जुन चाहिँ हाम्रो नोटिफिकेसन अन्तर्गत जुन चाहिँ कुरा थियो उहाँले त्यो कुरा भन्नु भएन। उहाँले यहाँनिर चाहिँ जुन चाहिँ फ्री होल्ड ल्यान्ड होइन, यहाँ त्यो लिज होल्ड ल्यान्डमै दिने भन्ने कुरा गर्नुभयो। तर नोटिफिकेसनमा जुन चाहिँ निक्लेको छ मुखले भनेर हुँदैन होइन, नोटिफिकेसन जुन चाहिँ छ नोटिफिकेसनको आधारमा चाहिँ यहाँनिर फ्री होल्ड ल्यान्ड बनाएर यहाँनिर ठुल्ठुलो बिजनेसम्यानहरूलाई यहाँनिर बिल्डिङ्सहरू बनाउने, होटेलहरू, रिसोर्टहरू बनाउने है। अनि यसले गर्दाखेरि चाहिँ हामी टी गार्डन वर्कर्सहरूलाई चाहिँ यहाँनिर म्याक्सिमम् टी गार्डन वर्कर्सहरू चाहिँ यहाँनिर बेरोजगार हुन्छ, किनभने सबै होटेल्स रिसोर्टमा काम गर्नु हाम्रो टी गार्डन वर्कर्सहरू सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर सम्पूर्ण पहाडको ट्रेड युनियनहरू, यहाँनिर पोलिटिकल पार्टिजहरू है, एनजिओहरू सबैले नै यो धरनालाई चाहिँ सपोर्ट दिनुपर्छ है। अनि मलाई लाग्छ यो आज हामी यति आएको छौँ, अझै धेरैजना जोडिनुहुन्छ होला है, अझै पनि आज कतिजना आउँदैछ भन्दै थियो। अनि यसलाई चाहिँ सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्सले नै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। चार बोनस चाहियो, रोल बोनस चाहियो। हाम्रो माग न्याय हो, हाम्रो माग न्याय हो। न्याय चाहियो, न्याय दे, न्याय चाहियो, न्याय दे। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आमा तिमी के भन्छौ? जय श्रमिक, जय श्रमिक। युवा तिमी के भन्छौ? जय श्रमिक, जय श्रमिक। हाम्रो माग जय श्रमिक, जय श्रमिक, जय श्रमिक। 30% हामी जमिन दिँदै दिँदैनौँ, 20% जमिन हामी दिँदै दिँदैनौँ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
हामी जनताको आवाजबाट है, एउटा हाम्रो एउटा संस्था छ है, हामी एउटा एक्टिभिस्ट समूह, प्रदर्शनकारी समूह। आज पहाडको हाम्रो आमा बाबु चियाको जति पनि हाम्रो चियाको बुट्टामा खटी खाने दिदी बहिनीहरू छ, उहाँहरूलाई हामी सपोर्ट गर्नु यहाँ आज उहाँको सपोर्टमा, साथ सपोर्टमा आएको। हेर्नुहोस्, हाम्रो जति पनि आज दिदी बहिनी कमानको खटी खाने श्रमिक, जसले पनि श्रमिकलाई मात्रै अत्याचार गर्छ, जसले पनि श्रमिकलाई मात्रै अत्याचार। गएको दिनमा हेर्नुहोस्, 20% बोनस भनेर पछि हामी तिमीहरूलाई 4% दिन्छु, त्यो बोनस दिएको छैन, पेन्सन दिएको छैन, ग्रेच्युटी दिएको छैन, यस्तो धेरैवटा कुरोहरू पेन्डिङ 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 भइरहेको छ। र आज 30%को विरोध चाहिँ हामीले किन गर्दैछौँ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँ हाम्रो मिडियाको दाजुभाइहरूले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, त्यो जुन चिया बगानको जुन एउटा टी छ, बुसेस छ है, त्यो एउटा बोट छ, वृक्ष छ, त्यो चाहिँ हाम्रो इतिहास हो, दार्जिलिङको इतिहास हो, त्यो गोर्खाको इतिहास हो। यो कुरा सबले बुझ्नुपर्छ, यो कुरा लिडरले पनि बुझ्नुपर्छ। किन भन्दाखेरि चियाको बुट्टा चाहिँ भारतवर्षभन्दा जेठो हो। जब भारत स्वतन्त्र भएको थिएन तब चाहिँ हाम्रो बुट्टा चाहिँ थियो। यो कुरा सबले बुझ्नुपर्छ। आज हाम्रो इतिहासमा हमला हुँदैछ, हाम्रो इतिहासमा हमला हुँदैछ, हाम्रो इतिहास मास्यो भने गोर्खा मास्छ। यो कुरा पार्टी गर्नेले पनि बुझ्नुपर्छ। आज हाम्रो इतिहासै रहेन भने खै गोर्खा केमा तिमीहरूले राजनीति गर्छौ? आज यहाँ त तपाईँहरू त आउनु पर्थ्यो। आज तपाईँहरूलाई यो श्रमिकले जिताएर एमएलए बनाउँछ, एमपी बनाउँछ, या तपाईँहरूलाई कुनै पनि डिपार्टमेन्टमा यहाँबाट सभासद बनाउँछ, पञ्चायतको प्रधान मेम्बर। आज वही श्रमिकहरू हो। आज श्रमिकहरूलाई परेको बेला तपाईँहरू किन यहाँ हुनुहुन्न? यो कुरा तपाईँहरू भोटको बजारमा मात्रै हामी श्रमिकलाई बेच्ने हो, हामी तपाईँको भोटको बजारमा मात्रै हाम्रो श्रमिकहरू बिक्री गर्ने हो, यो चिज होइन। अब चाहिँ हामी सम्पूर्ण संस्थाहरू अगाडि आएको छौँ हो। पहिलाको मान्छेले भन्थ्यो नि, कलर छिट्टो बिक्री हुन्छ, तर सङ्गठन कहिले पनि बिक्री हुँदैन, संस्था कहिले पनि। कलर चाहिँ बिक्री हुन्छ र सायद यहाँ नआएको होला हो, तर संस्था आज अगाडि आइरहेको छ। अनि श्रमिकहरूलाई म हृदयबाट बिन्ती पनि गर्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको लागि अन्तिम सास रहन्जेलसम्म हामी संस्था एनजिओ हामी तपाईँहरूको लागि सडकमा आउनु पर्यो भने पनि आउनेछौँ, मर्नुको लागि पनि तयार छौँ, मेट्नुको लागि पनि हामी तयार छौँ। यति भन्दै हजुरहरूबाट ओझल हुन चाहन्छु। जय श्रमिक।
नमस्कार, म विकास रामदामु है, जनता घरको कोअर्डिनेटर। त्योभन्दा पहिला म लेबर, म श्रमिक हुँ। आज श्रमिकको आवाज जो आएर हाम्रो बन्दना म्यामले जुन आवाज हाम्रो बुलन्दी गरेर रहेको छ है, त्यसको लागि हामी साथमा साथ दिएर आएको हो। आज जति पनि हामी आएको छौँ, कोही आफ्नो गाडी भाडा तिरेर, हामी स्वयं आफ्नो गाडी भाडा तिरेर, स्वयं आफ्नो खर्च उठाएर हामी आएको। किन भन्दाखेरि श्रमिकको हितको लागि आएको। हामी श्रमिकलाई जुन दमननीति भएको छ त्यसको लागि हामी आएको। हामी यो सरकारसँग खुस छैन। जुन सरकारले हामीलाई जति जति पनि यो उयोहरू थोपेको छ, 5% या यो 30 डिसमिल कुराहरू भइरहेको छ, योभन्दा गए सालमा 20% बोनस दिन्छु भनेर हामीलाई 16% दिएर 4% अड्काइरहेको छ। त्यसको एगेन्स्टमा त हामी आएको। कुनै पार्टीको लागि तिमीहरूको भन्दा बेसी हाम्रो जनसङ्ख्या सबले देखाउन आएको होइन, श्रमिकको हितको लागि त हामी आएको हो। र यो मुहिम हाम्रो बन्दना म्यामले उठाएको हुनाले गर्दाखेरि हामी सबैजना श्रमिकको उसको आवाजलाई है एउटा बुलन्दी गर्नु लागि त हामी आएको हो। हाम्रो आफ्नो माग खोज्नको लागि त हामी एकदम हामी पछि पर्ने छैन। हेर्नुहोस् है, यसमा कोही पोलिटिक्स छैन, पोलिटिक्स छैन। तपाईँहरू जिटिएमा बस्नुहोस्, तपाईँहरू एमपी बन्नुहोस्, एमएलए बन्नुहोस्, हामीलाई केही पनि छैन। तर जसले पनि हाम्रो हितको लागि बोलेको हुन्छ, श्रमिकको हितको लागि बोलेको हुन्छ, उसको लागि हामी अघि आएको। हेर्नुहोस् है, अझ बन्दना म्यामले हामीलाई गाडी भाडा दिएर खाना खर्च दिएर बोलाएको होइन। हेर्नुहोस् है, हाम्रो हितको लागि, लेबरको हितको लागि बोलाएको। लेबरलाई जहाँ पनि दमन नीति हुन्छ त्यहाँ त हामी सङ्घ संस्था अगाडि आएर बोलेको हुन्छौँ। हामीले यत्रो टाइम यत्रो समय त हामीलाई पार्टीलाई दियौँ त, खै के गर्यो उहाँहरूले हाम्रो लागि? उहाँहरूले हामीलाई के त खोजेर गयो हाम्रो लेबरको लागि, हाम्रो श्रमिकलाई के त गर्नुभयो भन्दा जब पनि आउँछ उनीहरूले भोटको बजार गरिरहेको छ। हेर्नुहोस् है, भोटको बजार जब पनि अब दिवाली आउँछ, दसैँ आउँछ, त्यसलाई उनीहरूलाई भोटको बजार गर्नु लागि त उनीहरूले 20% र 16% भनेर एउटा 42 डिग्रीमा पनि हामीलाई श्रमिकलाई तल गएर खडा गर्ने काम गरेको छ। तर आज हामीले मुहिम यस्तो चलाएको छौँ, आज हामी यो कुरा सक्सेस भयो भने हामी 20% लागि गएर तल गएर खडा हुनु पर्दैन। हेर्नुहोस् है, हामी पर्दैन। हामी आज हामीले जो मुहिम चलाएको छौँ, हामी सब सङ्घ संस्था एक भएर हाम्रो बन्दना राईलाई हाम्रो आदर जनताको आवाज जति सङ्घ संस्थाबाट एक भएर यो मुहिमलाई चलाएको छौँ। हामी सबै कमानवासीलाई चाहिँ यो आह्वान गर्न चाहन्छु, तपाईँले हाम्रो माग यति पुरा भएन भने हामी अझै योभन्दा विभव हामी कार्यक्रम गर्नेछौँ।